नमस्कार, माउन्टेन टेलिभिजनको प्रस्तुति माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। पहिलो संस्करणको स्थानीय तहको निर्वाचन सम्पन्न भएको छ र दोस्रो संस्करणको स्थानीय तहको निर्वाचन पनि तीनचोटि मिति तय भएको छ र असार 14 गते दोस्रो संस्करणको स्थानीय तहको निर्वाचन गर्ने तयारी सरकार र निर्वाचन आयोगले गरेको छ। तर मधेस केन्द्रित दल राष्ट्रिय जनता पार्टी नेपाल भने संविधान संशोधनमा सरकारले बेवास्ता गरेको भन्दै सडक सङ्घर्षमा पुगेको छ। तर उनीहरूसँगै राजनीतिक यात्रा गरेको र लामो समय मधेस आन्दोलनमा सहभागी उपेन्द्र यादव नेतृत्वको पार्टी पनि निर्वाचनमा होमिएको छ। अहिले मुख्यतया राष्ट्रिय जनता पार्टी र उपेन्द्र नेतृत्वको पार्टीबीच तराईमा टकराव देखिएको छ। यो पछिल्लो अवस्था, निर्वाचनको प्रक्रिया, संविधान संशोधन र मधेसका मुद्दा र मधेसी जनताको भावनाका सन्दर्भमा बढी केन्द्रित भएर एक गम्भीर प्रकृतिको वार्ता हामी आज गर्दैछौँ। आजको यो छलफलमा सहभागी हुनुहुन्छ बहुल राष्ट्रिय समाजवादी पार्टीका अध्यक्ष किशोर कुमार विश्वास। कुनै समय तराई आन्दोलनमा अग्रणी स्थानको भूमिका खेलेका र पछिल्लो समय निर्वाचन बहिष्कार पनि नगर्ने र उपयोग पनि नगर्ने रणनीति अपनाएका विश्वाससँग एक खास वार्ता। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुन्छ?
बाँचेकै छ भन्नु पर्यो।
मधेस, तराई मधेस फेरि बल्न सुरु भयो, किन?
अब तपाईँले कसरी भन्नुभयो बल्न सुरु भयो र जुन पृष्ठभूमिमा प्रारम्भमा तपाईँले जुन पार्टीहरूको नाम लिनुभयो, हेर्नुहोस्, यी पार्टी र यी पार्टीका नेताहरू एक त पार्टीको रूपमै रूपान्तरण भएको छैन, एक मोर्चा जस्तै हुन्। हिजो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका नाममा हिँडे, त्यो मोर्चा जस्तै हो। र ती मोर्चाका नेताहरूको बारेमा मैले 10-11 वर्ष पहिले चिनिसकेको मान्छे हुन् र ती व्यक्तिहरू, ती नेतृत्वहरू, ती अध्यक्ष मण्डलीय सदस्यहरू हामी विभेद र अन्य अत्याचार विरुद्ध आन्दोलन गर्दाखेरि सरकारमा थिए। जस्तै महन्त ठाकुरजी हामी आन्दोलन गर्दाखेरि 63 सालमा आन्दोलन गर्दाखेरि महन्त ठाकुरजी कङ्ग्रेसबाट मन्त्री हुनुहुन्थ्यो, हृदय त्रिपाठी मन्त्री हुनुहुन्थ्यो। हामीले त्यतिखेर पहिचान र विभेद र अन्य अत्याचार विरुद्ध आन्दोलन गर्दाखेरि यिनीहरूका 90% माग पुरा भइसके, यिनीहरू त पानी, यो आन्दोलन त पानीको फोका हो भन्ने मान्छेहरू अहिले देशी विदेशीको गुरु योजना तहत, मूलत भारतको योजना तहत नेपालको राष्ट्रता, राष्ट्रिय एकता, सामाजिक सांस्कृतिक सद्भाव र अशान्ति फैलाउने मोटोका साथ अहिलेको गतिविधिहरू, यो गतिविधिहरू पहिला पनि भएका थिए, अहिले पनि भइरहेछन् र भोलि पनि हुनेछन्।
म सबै विषय प्रसङ्गमा तपाईसँग क्रमबद्ध रूपमा छलफल गर्छु। सुरुमा तपाईँ उपेन्द्र यादवसँग फोरममा राजनीति गरेको व्यक्ति, उपाध्यक्ष हुनुहुन्थ्यो होइन?
हजुर,
त्यसपछि तपाईँ उपेन्द्रसँग कटाक्ष गरेर बाहिरिनु भयो होइन? अनि त्यसपछि लामै समय तपाईँ शिथिल पनि बस्नुभयो। त्यो बिचमा तपाईँ के गर्नुहुन्थ्यो?
होइन, यो कस्तो हो भने नि सुनिलजी, नेपालमा जातीय, वर्गीय, क्षेत्रीय, लैङ्गिक र धार्मिक अन्तर्विरोध छ। काठमाडौँ या अहिलेसम्म बनेका जति पनि संविधानहरू छन्, राम्रो र हाम्रो संविधान बनेन।
म आउँछु संविधानको लेखन प्रक्रियादेखि।
र म भन्दैछु, म भन्दैछु त्यही उपेन्द्रजीसँग, म मेरो उपेन्द्रजीसँगको सहकार्य 8-9 महिना मात्रै हो। हेर्नुहोस्, उपेन्द्रजी एमालेमा हुँदाखेरि किशोर विश्वास अन्याय, अत्याचार, भेदभाव, शोषण, विभेद विरुद्ध होइन र प्रान्तीय
उपेन्द्र यादव माओवादीमा हुँदाखेरि हो कि एमालेमा हुँदाखेरि हो?
उपेन्द्र यादव सुनसरी जिल्लाको एमालेको जिल्ला कमिटी सदस्य हुँदाखेरि
ए, माओवादी हुनुभन्दा अलि अगाडिको कुरा रहेछ।
उहाँ विद्यार्थीकालदेखि नै मालेमा संलग्न हुनुहुन्थ्यो।
अह अह
प्रभुनारायण चौधरी हुँदै पुष्पलाल श्रेष्ठको उहाँहरू हुनुहुन्थ्यो।
अह
उहाँले अहिले जुन कुरा उठाइराख्नु भएको छ नि उपेन्द्रजीको स्कुलिङ यो होइन। उपेन्द्रजीको स्कुलिङ भनेको वर्गीय विभेद अन्तका लागि स्कुलिङ हो उहाँको।
वर्गीय मुक्तिको लागि। अह
वर्गीय अन्तर्विरोध अन्त गर्नका लागि उहाँ मार्क्सवादी स्कुलिङको विद्यार्थी हो। तर यहाँ त फ्यान्टास्टिक छ हेर्नु सुनिलजी, वर्गीय मुक्ति टुङ्गिएन, निष्कर्षमा पुगेन र उहाँ अहिले जातीय मुक्ति र क्षेत्रीय मुक्तिका लाइनमा जानुभयो, तर उहाँ असफल पात्र हो। हामी Upendra Yadav is being tested 11-12 years ago. जतिखेर हामी सँगै थियौँ, उपेन्द्र हामी आन्दोलनमा थियौँ, उपेन्द्रजीले ठ्याक्कै त्यतिखेर मैले भने नि, हामी आन्दोलनमा हुँदाखेरि अहिले जति पनि व्यक्तिहरू छ नि, कथित राजपा, भारतमा भाजपा छ, नेपालमा राजपा छ है।
अह अह नेपालमा राजपा छ।
यो बडा गुरु योजना तहत यो जन्माएको, यो मात्रै जन्माएन, तराई मधेस लोकतान्त्रिक पार्टी र महन्त ठाकुरको प्रोजेक्सन, तराईको राजनीतिको केन्द्रबिन्दु जुन प्रोजेक्सन गराइयो, यो बडा रहस्यमय छ।
अह
तराईमा ब्राह्मण, ठाकुर, मिश्रा, झा, पाठक 1% पनि छन्, बडा रहस्यमय छ।
रहस्यमय छ हैन? खुलासा गर्नुहोस्, तथ्यमा आधारित भएर खुलासा गर्नुहोस्।
त्यो रहस्यमय किशोर विश्वासको लागि रहस्यमय छ, किशोर विश्वासको लागि रहस्यमय छैन। भारतीय संस्थापन तपाईँको भुराबालको कब्जामा छ दिल्लीमा, र तराईमा ऊ चाहन्छ कि भुराबालको नेतृत्व स्थापित होस्। यो हामी कदापि हुन दिँदैनौँ। तराईमा भुराबाल, भूमिहार, राजपूत, ब्राह्मण, काइस्थ 1% पनि छैन। तराईमा सबभन्दा बढी दलितहरू छन्, सबभन्दा बढी आदिवासीहरू छन्, पिछडा वर्गहरू छन्, सीमान्तकृत वर्ग छन्।
अह
उसको नेता महन्त ठाकुर हुने। हिजो हामीले आन्दोलन गर्दाखेरि, पहिलो मधेस आन्दोलन गर्दाखेरि महन्त ठाकुरले 50 जनालाई मारेका छन्। महन्त ठाकुर मन्त्री थिए, हृदय त्रिपाठी सद्भावना पार्टीबाट मन्त्री थिए। त्यतिखेर 50 जना मारेका छन् यी सद्भावना पार्टीका मान्छेहरूले र महन्त ठाकुरले। आज गोहीको आँसु चुहाउने महन्त ठाकुरले किशोर विश्वासले कतै मान्दैन।
त्यसो भएदेखि महन्त ठाकुर को हुन् र उपेन्द्र यादव त्यसो भए कस्ता पात्र हुन्?
जहाँ हेर्नुहोस्, महन्त ठाकुर त मधेसवादी हुँदै होइनन्, होइन।
होइन। ए अनि
उपेन्द्र यादव पनि ढोङ्गी मान्छे, मधेसवादी हुँदै होइनन्। यी मधेस मधेसीका नाममा सत्ता भत्ता सुरा सुन्दरीमा लिप्त। हामीले हेरेनौँ पहिलो समय सुरा सुन्दरीमा लिप्त हुने हो।
ए सत्ता भत्ता र सुरा र सुन्दरी।
हेर्नु भएन तपाईँले?
ए अह कसरी?
यी जति पनि पार्टीका नेताहरू छन् सबै प्रत्यक्षमा चुनाव हारे र श्रीमतीहरूलाई सभासद बनाएका छन्। राजेन्द्र महतोले आफ्नो श्रीमतीलाई बनायो, अनिल झाले आफ्नो श्रीमतीलाई बनायो, राजकिशोर यादवले आफ्नो श्रीमतीलाई बनायो, महन्त ठाकुरले आफ्नो सम्धिनीलाई बनायो। यो के हो? यही हो मधेस मुक्ति, यही हो मधेसको सम्मान, स्वाभिमान। भनाइको मतलब के हो भन्दाखेरि व्यक्तिगत स्वार्थमा केन्द्रित भयो। नाम चाहिँ मधेस र मधेसीको गर्ने, सीमाङ्कन संशोधनको कुरा गर्ने, संविधान पुनर्लेखनको कुरा गर्ने, स्थानीय तहको संख्या बढाउने कुरा गर्ने, नागरिकताको कुरा गर्ने, भाषाको कुरा गर्ने, तर कर्मी के गर्ने भन्दाखेरि काठमाडौँमा आएर म र मेरो परिवार।
अनि
अहिले बडा बडा फ्यान्टास्टिक छ। तपाईँले संसदमा हुनुहुन्छ, लुसुक्क कहिले सुशील कोइरालालाई मतदान गर्न जानुहुन्छ, कहिले प्रचण्डलाई मतदान गर्न जानुहुन्छ तीन बुँदे सहमति गरेर। अस्ति भर्खर तपाईँ तीन बुँदे सहमति गरेर शेरबहादुर देउपालाई मतदान गर्न जानुभयो। अनि अहिले तपाईँको एक किसिमको चुनाव हुँदैछ, लोकतान्त्रिक विधि विधानअनुसार चुनाव हुँदै जनता चुनावमा जान आतुर छन्, अनि उनीहरूलाई मतदान गर्न रोक्ने, तपाईँ चाहिँ काठमाडौँमा सिंहदरबारमा संसदमा शेरबहादुर देउपालाई मतदान गर्ने कर्मकाण्डी सहमति गरेर। भनाइको मतलब के हो भन्दाखेरि यी सबै
न सिंहदरबार छोड्ने, न संसद छोड्ने, अनि मतदान गर्ने, मतदान गर्न नदिने, अनि सडक सङ्घर्ष गर्ने, अवरोध गर्ने।
यो यसबाट के बुझिन्छ भने यिनीहरू ढोङ्गी हुन्।
होइन, मैले तपाईँसँग चाहेको, होइन, मैले चाहेको तपाईँले आशय व्यक्त गर्नुभयो, यी प्रभावित र दबाव र प्रभावमा चल्ने भनेर तपाईँको सङ्केत पाएँ।
यिनीहरू सुनिलजी ढोङ्गी हुन्।
कताबाट र कसरी प्रष्ट जनताले बुझ्ने भाषामा भन्न सक्नुहुन्छ तपाईँले?
बडा प्रश्न छ, बडा प्रश्न छ सुनिलजी। ब्रेकफास्ट मिटिङ हुन्छ लैन्चोरमा, होइन? दिल्ली दौरा हुन्छ, पटना दौरा हुन्छ। एजेन्डाहरू हेर्नुहोस् न तपाईँ, हिन्दी भाषालाई राष्ट्रिय भाषाको मान्यता दिनु पर्यो अरे, अङ्गीकृत नागरिकहरूलाई कार्यकारी अधिकार सहितको पद चाहियो अरे, रोटी बेटीको सम्बन्ध छ उहाँहरूको भन्नुहुन्छ, ती बेटीहरूलाई यहाँ अङ्गीकृत नागरिकता दिनु पर्यो र कार्यकारी पदसम्म पुग्नु पर्यो अरे, होइन?
ए त्यसो भए सबै सीमा पारीको डिजाइनमा सिंहदरबारमा मञ्चन
यो आजदेखि होइन सुनिलजी, आजदेखि होइन सुनिलजी।
त्यही भन्न खोज्या तपाईँले?
जवाहरलाल नेहरू, इन्दिरा गान्धी, मैले बुझेँ
होइन, विगतको त मैले 65 साल अगाडिको यात्राको अथवा राजनीतिक प्रारम्भको म जान्न, अहिले तथ्य र तर्कमा आधारित भएर विश्वास दिलाउने हिसाबले तपाईँले भन्नुहोस्। तपाईँ अहिले मधेसको राजनीति गर्ने व्यक्ति, प्रश्न भन्नुहोस्, पछिल्लो घटनाक्रम चाहिँ के हो?
अहिले उहाँहरू मैले सुरुदेखि भनेको थिएँ, दिल्लीको योजना छ काठमाडौँको विरुद्धमा तराईमा एउटा काउन्टर पोल स्थापना गर्ने, काठमाडौँसँग असन्तुष्ट एउटा पोल तराईलाई राख्ने र त्यो पोलले, त्यो आन्दोलनले नेपालमा अस्थिरता जन्माओस्। अहिले हेर्नुहोस् न, एक किसिमको मूल संविधान सभापछि मुलुक एउटा डिस्कोर्समा जान लागेको थियो, त्यसको बाधक अब्स्टिकल उहाँहरू हुनुहुन्छ। माग मुद्दा केही छैन, तात्विक धेरै ठुलो माग मुद्दा छैन, न्यु मात्रै हो, न्यु मात्रै हो।
अनि माग त छ नि, संविधान संशोधनमा पेश गरेको नागरिकता, भाषा, जनसङ्ख्याको आधारमा प्रतिनिधित्व, सीमाङ्कन, समावेशी, समानुपातिक, थुप्रै छ त नारा, थुप्रै छ त एजेन्डा, थुप्रै छ मुद्दाहरू पनि।
म तपाईँलाई स्मरण गराउँ सुनिलजी, तराई मधेस लोकतान्त्रिक पार्टीले पहिलो संविधान सभामा 22 सिट जित्यो, सद्भावना राजेन्द्र महतोको पार्टीले 12, 11, 12 सिट जित्यो, उपेन्द्र यादवको पार्टीले 53 सिट जित्यो, उता माओवादी र मधेसी मोर्चाको बीचमा सरकार बन्यो पहिलो संविधान सभामा।
भन्नुहोस् त। बन्यो।
यी सबै कुराहरू लागू हुनेवाला थिए नि त। उहाँहरूले अहिले उठाएको सीमाङ्कनको कुरा, नागरिकताको कुरा, भाषाको कुरा, सबै यो स्थानीय तह पुनर्संरचनाको सबै कुरा लागू हुन सक्थ्यो नि त संविधान सभा एकमा, सबैले जितेर आएको थियो नि त। तर उहाँहरूले माओवादी र मधेसी मोर्चाले आफूले संविधान सभा एक विघटन गर्नुभयो,
किन? त्यसको पछाडिको रहस्य तपाईँको
त्यो उहाँहरूले जवाब दिनुपर्दछ।
बुझाइमा उहाँहरूसँग त मैले बारम्बार सोधिसकेको छ, तपाईँको बुझाइमा के हो त्यसो भए? त्यसको थोरै पृष्ठभूमिको जानकारी दिनुहोस् न।
त्यो बडा प्रश्न छ।
के छ प्रश्न?
डाक्टर बाबुराम भट्टराईको नेतृत्वमा बनेको मधेसी मोर्चा सम्मिलित सरकारले 4 वर्षपछि अन्ततोगत्वा संविधान जारी गर्ने अवस्थामा संविधान सभाको अवसान गराउनु भयो र यही मुद्दाहरू थियो, यही मुद्दाहरू थियो हेर्नुहोस् त। तर मधेसी मोर्चा नै बहुमत थियो, कङ्ग्रेस एमाले चुनाव हारेको थियो, राप्रपा चुनाव हारेको थियो, तर
त्यो त 36 र 37 मा थिए कङ्ग्रेस र एमाले त, माओवादी र मधेस केन्द्रित दल नै सशक्त थिए।
तपाईँको पहिलो परिवर्तनकारी अग्रगामी शक्ति माओवादी प्रचण्डको नेतृत्वमा बाबुरामजी सँगै हुनुहुन्थ्यो त्यतिखेर, वैद्यजीहरू पनि, तर मधेसवादी सबै एक थिए। 84-85 सिट थियो उहाँहरूको सबै मिलाएर। यी मुद्दाहरू संशोधन गर्नुभयो। अहिले बखेडा गर्दै हुनुहुन्छ, अहिले सबै चुनाव हार्नुभयो, उहाँहरू सबै चुनाव हार्नुभयो। अघि पनि मैले भने
र अहिले आम हडतालको नारा बोकेर फेरि मधेस झर्नु भएको छ। के हो त त्यसो भए? आजको दिनदेखि आम हडताल प्रारम्भ भएको छ, मधेस अस्तव्यस्त पार्न खोज्दै हुनुहुन्छ।
नि, भारतीय संस्थापनको जहिले पनि उसको के छ भने काठमाडौँ विरुद्ध तराईमा एउटा काउन्टर पोल बनाउने र अभियान आन्दोलन सुरु गराउने। त्यो पञ्चायती व्यवस्थामा पनि सुरु भयो, 47 साल पनि पछि सुरु भयो, 62-63 पनि सुरु भयो, अहिले 74 सालमा भोलि फेरि गर्छन् यिनीहरूले।
ए त्यसो भए तपाईँको आशय र सङ्केत मधेस मुद्दाको अन्त्य हुँदैन र अनेक अनेक बहाना र परिकल्पनाहरू भइरहन्छन्।
उनीहरूको एकदम कुनै न कुन
ए
न्युमा कुनै न कुनै न्युमा एउटा काउन्टर पोल तराईलाई बनाइराख्छ।
अनि यो पछिल्लो समय उपेन्द्र यादवको राजनीतिक गतिविधि चाहिँ के हो त्यसो भए?
हेर्नु सुनिलजी, उपेन्द्र यादव र कमल थापामा केही फरक भएन आजको दिनमा।
उपेन्द्र यादव र कमल थापा बीचको राजनीतिक
कमल थापामा केही फरक, उपेन्द्र यादवको राजनीति
र कमल थापाको राजनीतिमा भिन्नता तपाईँले देख्नु भएको छैन, किन?
केही फरक भएन, केही फरक भएन। कमल थापाको पनि कुनै भिजन छैन, योजना छैन, प्लान छैन, होइन? सामदाम दण्डभेद गर्ने, विजय गजदार पनि त्यही लाइनको हो, होइन? सत्तामा जाने, सरकारको नजिक बस्ने, होइन? पैसा भ्रष्टाचार गर्ने, पैसा कुम्ल्याउने, कार्यकर्ताहरू पाल्ने र चुनावमा जाने। उपेन्द्र यादव, विजय गजदार र कमल थापाको कुनै योजना छैन, कुनै प्लानिङ छैन, हैन, कुनै फरक, तात्विक फरक आएन। र उपेन्द्र यादवको एउटा मात्रै पुँजी तराईमा के छ भन्दाखेरि तपाईँलाई बताउँ, त्यहाँको स्ट्याटिक तथ्याङ्क बताउँ तपाईँलाई। उहाँलाई दम्म के छ भन्दाखेरि तराईमा थारू र मुसलमान पछिको जनसङ्ख्या यादव हो।
यादव समूहको उहाँसँग बल छ तपाईँले भन्न खोजेको।
र उहाँको पार्टी उहाँको त्यो पुँजी हो, विजय गस्दारको पनि त्यही पुँजी हो, तर त्यो पुँजी धेरै दिन टिक्दैन। राजनीति विचारले र दर्शनले, सिद्धान्तले चल्दछ। उहाँहरूको दम्ब त्यही छ कि यादवको सेन्टिमेन्ट मसँग छ र वास्तवमा भन्ने हो भने तराईमा कोही नस्लवादी छ भने उपेन्द्र यादव छ। उपेन्द्र यादवको पार्टी त्यो यादव
यादवहरूले भरिएको छ भन्ने तपाईँको आरोप छ।
जनअधिकार फोरम हो, यसमा फरकै छैन।
ए
उहाँको पदाधिकारीहरू भन्नुहोस्, प्रमुख सचेतकदेखि जिल्ला अध्यक्षहरू भन्नुहोस् या भातृ सङ्गठनहरू भन्नुहोस्, सबै यादवहरू भएको छ। र उहाँले यहाँ केन्द्रमा आएर नस्लवादी भयो भनेर अरूलाई भन्नुहुन्छ, उहाँले ऐना हेरे हुन्छ आफ्नो तराईको नस्लवादी को हो उपेन्द्र यादव। र मोटामोटी तपाईँलाई सारमा भनौँ, संश्लेषण भनौँ कि सुनिलजी, तराईका सबै लिडरसिपहरू टेस्टेड एन्ड फेल्ड भइसके, सबै फेल भइसके। हेर्नुहोस् त्यो मापन कहाँ हो भने संविधान सभा 1। संविधान सभा 1 मा ठुलो अपेक्षा थियो र ठुलो जनादेश आएको थियो, तर त्यो जनादेश र जनमत र अपेक्षा विपरीत उपेन्द्र यादव, महन्त ठाकुर, राजेन्द्र महतो लगायतका नेतृत्वहरू टिक्न सकेन।
तर विश्वास थियो अहिले पछिल्लो समय उपेन्द्रको यात्रा, राजनीतिक यात्राको नयाँ कोर्स र महन्त राजेन्द्र, शरद महेन्द्र, अनिल झारको राजनीतिक यात्रामा यो पछिल्लो समय देखिएको भिन्नता
यो भिन्नता हेर्नुहोस् कस्तो छ भने उपेन्द्र यादव भारतको गुडबुकमा छैन, फ्रेङ्कली टकिङ भन्यो भने भारतीय गुडबुकमा छैन।
छैन। ए
उपेन्द्र यादवको नीति कस्तो छ भने प्रयोग गर्ने र फाल्ने, युज एन्ड थ्रोको नीति हो उसको उपेन्द्र यादवको।
उपेन्द्र यादवको राजनीतिक रणनीति
र ऊ उपेन्द्र यादव भारतीय दृष्टिकोणमा, भारतीय जासुसी दृष्टिकोणमा शङ्का छ उपेन्द्र यादवमाथि। र उसले हामी पहिलो आन्दोलन गर्दाखेरि त्यति
कम्युनिस्ट पृष्ठभूमि भएको कारणले हो कि अन्य कारणले हो?
होइन, उपेन्द्र यादवको के छ भने कथनी र कर्णीमा धेरै फरक छ।
ए अह
उहाँको काम गर्ने शैली, जे बोल्नुहुन्छ उहाँले गर्नु। उपेन्द्र यादवले भनेको कुरा हामीलाई पनि जनतालाई स्मरण छ कि संविधानको पुनर्लेखन हुनुपर्दछ। संविधानको पुनर्लेखन भएन भने सीमाङ्कन संशोधन भएन भने महाभारत हुन्छ। यही उपेन्द्रले भनेको होइन।
पक्कै पनि यो अहिले बनेको राजपा,
अनि उपेन्द्र यादवको यही हो महाभारत।
अहिले बनेको राष्ट्रिय जनता पार्टी नेपाल संशोधन भन्थ्यो, सङ्घीय समाजवादी फोरम नेपाल भन्थ्यो, पुनर्लेखन भन्थ्यो। संशोधन भन्ने चाहिँ अहिले कडा रूपमा प्रस्तुत भएको छ, सडकमा पुगेको छ। उपेन्द्र फेरि बुलेट होइन ब्यालेट आवश्यक छ भनेर फेरि चुनावी मैदानमा हुनुहुन्छ।
होइन, मैले त्यही भने उपेन्द्र
होइन, मैले किन यति फरक त आयो यति छिटो सँगै नाकाबन्दीदेखि टुडी खेलसम्मको यात्रा गरेका यी समूहहरू बिचमा
होइन, उपेन्द्र यादवले सारा मुद्दाहरू छोडे, आत्मसमर्पण गरे, पलायन भए, समर्पण गरे, जनतालाई धोका दिए उपेन्द्रले।
छोडेका हुँ? अह
मैले भने उपेन्द्र यादव र कमल थापा विजय गस्दारमा केही फरक छैन।
त्यसो भए महन्तहरू चाहिँ अलि राजनीतिमा परिपक्व हुन् त त्यसो भए?
होइन, महन्त ठाकुरहरू त इमान्दार छँदैछन्। मैले भने नि हामी पहिलो आन्दोलन गर्दा उपेन्द्र यादव र हामीले पहिलो आन्दोलन गर्दाखेरि महन्त ठाकुर हामीलाई दमन गर्नमा मन्त्रीमा थिए।
अनि कसरी त इमान्दार भए त?
म आउँदैछु, हामी आन्दोलन गर्दाखेरि महन्त ठाकुरले गोली चलाएका हुन्, हृदय त्रिपाठीले गोली चलाएका हुन्।
हो अनि
त्यतिखेर महन्त ठाकुरको संयोजकत्वमा वार्ता टोली बनाए गिरिजाप्रसाद कोइरालाले।
अह
तर हामीले महन्त ठाकुरसँग कुरा गर्दैनौँ भनेर हामीले बिर्सेको छैनौँ नि। किनकि महन्त ठाकुर मधेसवादी हुँदै होइनन्। ठाकुर हुँदैमा, महतो हुँदैमा, झा हुँदैमा, भण्डारी हुँदैमा तपाईँको मधेसवादी हुन्छ। त्यसैले तर महन्त ठाकुरलाई कालान्तरमा के गर्यो भने भारतीय संस्थापनले कि यो मधेस आन्दोलनको श्रेय, पोलिटिकल लाभ यो उपेन्द्र र किशोर विश्वासलाई नजाओस् भनेर डिजाइन मार्फत तराई मधेस लोकतान्त्रिक पार्टी अकस्मात जन्माइयो हेर्नुहोस्।
ए
र आजसम्म भारतीय संस्थापनले महन्त ठाकुरलाई प्रोजेक्सन गरे।
अह
महन्त ठाकुरसँग त लिडरसिप क्वालिटी नै छैन, महन्त ठाकुरसँग त लिडरसिप क्वालिटी नै छैन, उहाँको च्यारिस्मेटिक लिडरसिप छैन, महन्त ठाकुरसँग सङ्गठन गर्ने क्षमतै छैन। र महन्त ठाकुर माइनोरिटिज हो। ब्राह्मण, तराईको ब्राह्मण, सर्लाहीको ब्राह्मण 1% पनि छैन तराईमा। अनि 1% नभएको जनसङ्ख्या महन्त ठाकुर, हृदय त्रिपाठी, राजेन्द्र यी अनिल झा थारूको नेता हुने, त्यहाँको दलितको नेता, मुसहर डोम दुसाटको नेता हुने, जुन मुसहर डोमको पानी नचल्ने ठाकुरलाई, बाहुनलाई, ब्राह्मणलाई तराईको नेता हुने, मधेस र मधेसीको नेता हुने, यो भ्रम
तर नेतृत्व त उहाँहरूले पनि अहिलेसम्म गर्दै आउनु भएको छ, नेतृत्व उहाँहरूकै छ अझै पनि।
म भन्दैछु, यो भ्रम महन्तले पनि नगरोस्, यो भ्रम भारतीय संस्थापनले पनि नगरोस्। मेरो चुनौती छ, भारतीय संस्थापन यो भ्रममा नपरोस् कि तराईको नेता म कुनै ब्राह्मणलाई बनाउला, कुनै राजपूतलाई बनाउला, कुनै भूमिहारलाई बनाउला। तराईको नेता मनिष कुमार सुमन, केशव झा असम्भव। हामीलाई थाहा छ यिनीहरू। मैले भने अब सडकमा को छन् त? अब तपाईँले प्रश्न गर्न सक्नुहुन्छ कि बन्द जारी छ।
सडकमा मधेस केन्द्रित दलहरू राष्ट्रिय जनता पार्टी नेपाल छ।
हो, राष्ट्रिय जनता पार्टी मैले भने नि, यो गुरु योजना त भारतमा भाजपा, नेपालमा राजपा।
अनि
आन्दोलन कहाँ छ कि सुनिलजी?
होइन, शब्द मिल्न जुल्न जाने बित्तिकै आरोप लगाउन पाइन्छ र भनेको।
राजविराजमा छ, जनकपुरमा छ, वीरगञ्जमा छ। म भने मैले अब यो आन्दोलनमा को छ त भन्दाखेरि भारतीय मूलका मान्छेहरू छन्।
आज उपेन्द्र यादवले एउटा भाषण गर्नुभएको छ, राजेन्द्र महतोको घर यता होइन उता छ, इन्डियापट्टि कोहरबा भन्ने ठाउँमा का मान्छे हुन् र उनले आफूले पहिला नागरिकता लिए त्यसपछि बाबुलाई दिलाए। आज मात्रै बोल्नु भएको सङ्घीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले भनेपछि केही उहाँ यो होइन, उपेन्द्रको यति ठुलो भनाइको अर्थ त राख्छ नि
उपेन्द्रले के बोले बोलेन त्यसमा होइन, उपेन्द्रले के बोले बोलेन म त जान्न, किनकि उपेन्द्र यादवलाई
होइन? विश्वास थियो उपेन्द्रले जोसँग नाकाबन्दीदेखि लिएर मधेसका मुद्दाको लागि उहाँकै कारणले 54 जनाको ज्यान गएको छ मधेसमा, उहाँले बोलेको अर्थ राख्छ क्या?
आज उपेन्द्रले बोलेर हुँदैन, आज उपेन्द्रले यो कुरा बोलेर हुँदैन।
किन हुँदैन?
हिजो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चामा उहाँहरूसँगै हुनुहुन्थ्यो, हिजो किन बोल्नु भएन? मोर्चाबन्दी गर्ने बेलामा किन बोल्नु भएन? मधेस आन्दोलन 2 मा उहाँहरूसँगै हुनुहुन्थ्यो, त्यतिखेर उहाँले किन बोल्नु भएन?
समय नआएर नबोलेको पनि हुन सक्छ।
हामीले भनेको छौँ राजेन्द्र महतो नेपाली होइन, नेपाली नागरिक होइन। राजेन्द्र महतोको नागरिकता नक्कली छ। राजेन्द्र महतो मतिहारको चिल्ड्रा चिल्ड्रीको हुन्। राजेन्द्र महतो मात्रै होइन, मैले भने अघि भन्दैन, अब सडकमा को छ त भन्दाखेरि भारतीय मूलका मान्छे छन्, जो अङ्गीकृत नागरिक छन्।
ल भन्नुहोस्, कहाँ कहाँ हुन् भारतका कुन कुन जग्गाका मानिसहरू हुन्? ल भन्नुहोस्, प्रश्न भन्नुहोस् न त।
बडा प्रश्न छ सुनिलजी, युपी बिहारका मान्छे छन्, हृदय त्रिपाठीको घर पारी छ, नेपालमा छैन, नेपालको सीमामा छ, उहाँको काका बस्नुहुन्छ, तर उहाँको बुवा भारतमा बस्नुहुन्छ। भनाइको मतलब के हो भन्दाखेरि उहाँहरू रोटी बेटीको सम्बन्ध भन्नुहुन्छ, यो कुरा राष्ट्रियताको कुरा र नेपाली नागरिक जेन्युन मधेसीको कुराको लागि छुट्टै एउटा बहस छलफल हुनुपर्दछ। किनकि तराईमा अधिकांश सीमा खुला छ। मैले बारम्बार भने 1800 किलोमिटर खुला सीमा छ। 5000मा नागरिकता, वंशजको नागरिकता वितरण गरियो लाखौंको सङ्ख्यामा। निर्वाध रूपमा जग्गा जमिन किनेर बसेका छन्, मतदाता नावलीमा अद्यावधिक छ, पार्टीका सदस्य लिएर टिकट लिएर हिँडिरहेछन्, काङ्ग्रेसमा पनि छन्, एमालेमा पनि छन्, माओवादीमा पनि छन्।
तपाईँ त कुनै समय यति गम्भीर आरोप लगाउँदै हुनुहुन्थ्यो, अहिलेका भाजपा अथवा मधेसी मोर्चाभित्रका सबै नेताहरू भारतीय गुप्तचर संस्था रका एजेन्ट हुन् र तलब त्यहाँ बुझ्छन्, यहाँ लड्छन्।
जगजाहेर छ सुनिलजी, मैले भन्नुपर्छ
होइन, यो तपाईँले भन्दै हिँडेको, तर यसमा विश्वास गर्ने आधारहरू पनि त प्रस्तुत गर्नु पर्यो नि तपाईँले।
बडा प्रश्न छ। नाकाबन्दीको बेलामा अस्ति भर्खर नयाँ राजदूत आइसकेपछि ब्रेकफास्ट मिटिङ भयो 2 घन्टा, बडा प्रश्न छैन। यहाँबाट दिल्ली दौरा भएको
त्यो मिटिङमा त अथवा त्यो भेटघाटमा त सबै सञ्चारकर्मीहरूलाई पनि बोलाइएको थियो, मलाई पनि बोलाइएको थियो।
होइन, त्यो सञ्चारकर्मीसँग भएको भेटघाटमा होइन,
ए, गोप्य भन्न खोजे तपाईँले? ए
तपाईँको त यहाँ बिहान भेट हुन्छ, बेलुका भेट हुन्छ, दिउँसो भेट हुन्छ, मोबाइलमा डाइरेक्ट कुराकानी हुन्छ। मेरो भनाइको मतलब के हो, मैले भन्न खोजेको के हो भन्दाखेरि सुनिलजी, तराईमा 51% जनसङ्ख्या छ, 51%मा छानबिन गरौँ न। ल मेरो च्यालेन्ज छ महन्त ठाकुरलाई, उपेन्द्र यादवलाई, मेरो च्यालेन्ज छ त 51% तराईको जनसङ्ख्या कसरी भयो आजको दिनमा, को कति पुस्तादेखि नेपालमा छन्, त्यो प्रश्न देखिन्छ नि।
तपाईँ चाहिँ भूमिपुत्रको दाबी गर्दै हुनुहुन्छ।
भनाइको मतलब अहिले जुन सडक होइन, मेरो भनाइ अहिले जुन मान्छे सडकमा छन् जनकपुरमा, तपाईँको राजविराजमा र तपाईँको वीरगञ्जमा, अरू जिल्लामा आन्दोलन छैन।
तर ए आन्दोलनलाई उपेन्द्र यादवले भन्नुभएको छ पारीबाट आएका भाजपाका कार्यकर्ताहरू अलि वारी आएर राजपा भएका छन्।
तपाईँ मैले अर्को एउटा प्रश्न गर्छु सुनिलजी,
उपेन्द्र यादवले यति धेरै कटाक्ष गर्नुको पछाडि मैले अलिकति तपाईँलाई अलिक बढी जोड दिएर सोध्दैछु, तपाईँ भर्खरै तराईबाट झरेका हुनाले मधेसको त्यो पछिल्लो अवस्था तपाईँलाई जानकारी भावनाले मैले यो सवाल जोडेको हुँ।
होइन यो नैतिकता छैन। होइन, उपेन्द्र यादवसँग यो नैतिकता छैन आजको दिनमा भन्न।
यति खुलम खुल्ला उहाँले खुलासा गर्दै हुनुहुन्छ।
होइन, उपेन्द्र यादवको पार्टीमा पनि भारतीय मूलका मान्छेहरू सभासद भएर बसेका छन्। उपेन्द्र यादवको पार्टी सबै यादवहरू जेन्युन मधेसी होइनन्। यो भ्रममा हामीलाई नपारे हुन्छ उपेन्द्र यादवले। उपेन्द्र यादवका धेरै मान्छेहरूको अङ्गीकृत नागरिकता छ, रेणु यादव लगायतका मान्छेको अङ्गीकृत नागरिकता छ। यो भ्रममा उपेन्द्र यादवले यो भन्ने आधार उपेन्द्रसँग छ। मेरो च्यालेन्ज मैले भन्न खोजेँ नि, तराईमा जुन 51% जनसङ्ख्या भयो र अहिले जो आन्दोलनमा छन् उनका तीन पुस्ते हेरौँ न, तीन पुस्ते हेरौँ न हामी।
खैर, एकैछिनको विश्रामपछि तपाईँसँग अरू धेरै सवाल जवाफ लिएर आउँछु म। थोरै विश्राम पछाडि। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउण्टेन फोकस हेर्दै हुनुहुन्छ। फोकसमा हामी यो पछिल्लो समय दोस्रो संस्करणको स्थानीय तहको निर्वाचनको सन्दर्भ र त्यो सँगसँगै संविधान संशोधनको विषयसँग जोडिएर भएको फेरि पूर्ण मधेस आन्दोलन र मधेस केन्द्रित दलमा देखिएको विभाजनप्रति केन्द्रित भएर छलफल गरेका छौँ। छोटो विश्राम, त्यस पछाडि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। अब त प्रक्रिया सुरु भयो नि। 62-63 को आन्दोलन त्यसैको लागि होइन, मधेस आन्दोलन त्यसैको लागि होइन।
होइन, मेरो राजनीतिक
अनि अब त तपाईँले विगतमा 240 वर्षको इतिहास कोट्याएर दुःख र पीडा बोध गरेर बस्ने कि बाँकी उपलब्धिको रक्षा गर्दै, प्राप्त उपलब्धिको रक्षा गर्दै बाँकीको लागि सङ्घर्ष गर्ने?
एकदम म तपाईँको लाइनसँग सहमत छु।
अनि अनि
मेरो इन्ट्रेस्ट हेर्नुहोस्, किशोर विश्वास राजनीतिक मोटो, राजनीतिक उद्देश्य भनेको त्यही हो कि सबै राष्ट्रहरू मूलधारमा आउनु पर्यो, कोही वञ्चित हुनु भएन, संवैधानिक रूपमा र व्यवहारमा देखिनु पर्यो।
अनि अनि
हाम्रो अपेक्षा त्यही हो। यदि मुलुकमा प्रजातन्त्र छ, लोकतन्त्र छ, गणतन्त्र छ भने तपाईँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र भन्नु हो, तर 7 प्रदेशको सीमाङ्कन गणतान्त्रिक व्यवस्थामा 7 प्रदेशको सीमाङ्कन हेर्नुहोस् त, अधिकारहरू हेर्नुहोस् त, बाँडफाँड हेर्नुहोस् त, यो न्यायोचित भएन। यो न्यायोचित। मेरो किशोर विश्वासलाई यो छैन कि मन्त्री बनेर म भ्रष्टाचार गरेर यहाँ घर बनाऊ या गाडीमा हिँडौँ, यो उद्देश्य होइन। हाम्रो उद्देश्य के हो भन्दाखेरि यी बहिष्कृत सीमान्तकृत जाति जनजातिहरू जो पनि छन्, त्यो पहाडका होस्, हिमालका होस्, तराईको होस्, जुन उद्देश्यले सुरु भएको थियो अभियान 2052 सालमा, जुन 47 सालमा सुरु भयो, 2007 सालमा सुरु भयो, 52 सालमा सुरु भयो, वैशाख 62-63मा सुरु भयो, 73देखि सुरु भयो, अहिलेको कुरा गरे होइन, त्यो यो संविधानले सम्बोधन गरेन। त्यसैले मेरो निर्वाचनको बारेमा मेरो फरक क्रिटिक्स के हो भन्दाखेरि हामी निर्वाचनको पक्षपाती हो, तर यस्तो निर्वाचन तपाईँले बनाइदिनु पर्यो। मैले भने 3वटा प्रदेशमा निर्वाचन सम्पन्न भयो, तात्विक फरक छैन। हेर्नुहोस्,
जनताको त्यति ठुलो उत्साह र उमङ्गका साथ मतदान भयो, त्यसलाई चाहिँ के तात्विक फरक छैन भनेका त्यो विश्लेषण अलि एकाङ्कित भयो तपाईँको, किनकि जनता त मतदान केन्द्रमा पुरा दिएको मतहरू त हामीले देखेका छौँ नि त।
तात्विक फरक छैन। होइन होइन होइन, म भन्दैछु
अनि 70-80% मत खसेको छ।
होइन होइन, म त्यसमै आउँदैन।
अहिले पनि राजपाको त्यत्रो विरोधका बावजुद पनि तराई 2 नम्बर प्रदेशमा जनताहरू भोट हाल्न उत्साहित देखिन्छन्, उत्सुक देखिन्छन्।
होइन, मैले भने तपाईँ चोरो कुरामा जाने कि सतहमा जाने?
अनि यथार्थ त यो पनि हो नि त जनताको भनाइ भावना।
होइन, ठिक छ, त्यसमा म नेपाल शान्त समृद्धि र त्योतर्फ जानुपर्छ, यसमा दुई मत छैन।
अनि
नेपाल समृद्धिमा जानुपर्छ, नेपाल शान्त हुनु पर्यो, साम्प्रदायिक र जाति सहिष्णुता र सद्भाव हुनु पर्यो, यसमा दुई मत छैन। तर व्यवहारमा लागू हुनु पर्यो नि त, व्यवहारमा लागू हुनु पर्यो, संविधानमा लागू हुनु पर्यो नि त। तपाईँ संविधान यसरी हतारमा फास्ट ट्र्याकमा संविधान संशोधन घोषणा गर्नुभयो, एक महिनापछि संशोधन गर्नुहुन्छ। अहिले फेरि
तपाईँले अघि भनेको भारत दक्षिणलाई कटाक्ष गरेको, दक्षिणको प्रभाव र दबावको उल्लेख गर्नुभयो। नयाँ संविधान घोषणा हुँदाखेरि ताकाको त्यो अवस्था, राजनीतिक अवस्थाको तपाईँले पनि देख्नु भएको छ। मैले धेरै तपाईँलाई सम्झाइरहनु पर्दैन। हिजो नयाँ संविधान प्रस्तुत नभएको भए आज हामी कहाँ हुन्थ्यौँ? सम्भव थियो?
होइन,
त्यसकारण मैले भन्न खोजेँ, तपाईँ तपाईँ अलि वर्गीय राजनीति पनि तपाईँ अलिअलि गर्नुहुन्छ। त्यसकै मैले भन्न खोजेँ प्राप्त उपलब्धिको रक्षा गरेर बाँकी उपलब्धिको सङ्घर्ष गर्ने कि प्राप्त उपलब्धि नै गुमाउने?
म त्यही भन्दैछु, भारतीय इन्ट्रेस्ट छुट्टै छ, त्यो विषय छुट्टै।
खोइ त
मैले भने
सबैलाई विरोध भन्दा पनि अलि सान्दर्भिक सैद्धान्तिक कुरा पनि अलिकति मैले जोड्न खोजेको।
होइन सुनिल चाहिँ, मैले भारतीय रिजर्भेसन र नाकाबन्दीको हामी घोर विरोधी हौँ। नेपालको आन्तरिक राजनीतिमा भारत, चीन वा युरोपियन युनियनले हस्तक्षेप गर्ने होइन, बोल्ने होइन। अहिलेको हामी राजदूतहरूलाई हामी सचेत गराउन चाहन्छौँ, नेपालको आन्तरिक राजनीतिमा बोल्ने होइन, हिजो जसरी बोलियो त्यो गर्नु हुँदैन। भारतले नेपालको राजनीति, भारत जहिले पनि नेपाललाई आफ्नो अम्ब्रेलाभित्र राख्न चाहन्छ, सुरक्षा अम्ब्रेला, राजनीतिक अम्ब्रेला, व्यापारिक अम्ब्रेलामा राख्न चाहन्छ। हामी त्यसको कट्टर विरोध। त्यो एउटा पाटो भयो। मैले मेरो मूल पाटो के हो भन्दाखेरि हामी नेपालभित्रका अन्तर्विरोधहरू समाधान गर्ने कि नगर्ने।
अर्को पाटो चाहिँ
मैले नेपाल राष्ट्र बनिसकेको छैन, नेपाल एउटा राज्य जरुर हो, तर नेपाल राष्ट्र बनिसकेका छैन। किशोर विश्वास नेपाल आमाले आमा चकारी गाली गरेर हिँडिरहेको छैन। किशोर विश्वास छुट्टै देश बन्नुपर्छ भनेर हिँडिरहेको छैन। किशोर विश्वास त नेपाल आमालाई माया गर्दछ, चन्द्र सूर्य अङ्कित झन्डालाई सलाम गर्छ। तर नेपाल किशोर विश्वास सरलाई तपाईँले नेपाली मान्ने कि नमान्ने? नेपाल होइन, एकदम माना छैन।
किन मानेको छैन र कहाँनेरि?
तपाईँ हेर्नुहोस् न, तपाईँ 250 वर्षतिर नजाउँ, 47 सालदेखि अहिले 74 सालसम्म राज्यको सञ्चालनका विधिहरूमा हेर्नुहोस् त। किशोर विश्वासको मैले भन्छु, किशोर विश्वासको मौलिक भाषा मेरो आफ्नो मातृभाषाको मान्यता खोइ त?
अनि
किशोर विश्वासको आफ्नो मेरो मौलिक पोसाकको मान्यता खोइ त?
तपाईँ मैथिली बोल्नुहुन्छ, तपाईँ भोजपुरी बोल्नुहुन्छ, तपाईँ थारू, तपाईँ अरू थुप्रै भाषा बोल्नुहुन्छ। नयाँ संविधानले ती सबै भाषाको सम्मान गर्छु र कामकाजी भाषा बनाउँछु भनेको छ त। नि
यसमा लामो बहस हुन्छ सुनिलजी, म त्यतातिर जान म होइन।
अहिले मैले सरस्वती मैले तपाईँलाई
मेरो मातृभाषा थारू हो। हामी मेचीदेखि महाकालीसम्म छौँ, हामी पचासौँ लाखमा छौँ, तर मेरो मातृभाषालाई सरकारी कामकाजको मान्यता छैन।
अनि कामकाजी भाषा त बनाउँछु भनेको छ।
यी एउटा सानो कुरा मात्रै मैले तपाईँलाई इङ्कित गरेँ, त्यो महत्त्वपूर्ण कुरा होइन। मेरो महत्त्वपूर्ण कुरा किशोर विश्वासले गर्वका साथ भन्न पाउन् कि म नेपाली हुँ। त्यो एहसास सिंहदरबारले दिन सक्नु पर्यो नि।
तपाईँले
यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानले र सिंहदरबारले दिनु पर्यो नि। किशोर विश्वास जातीय रूपमा विभेद कहीँ गर्नु भएन भन्ने कुरा एहसास त दिनु पर्यो नि।
किशोर विश्वासले जातीय राजनीति पनि गर्नु भएन नि।
तर किशोर विश्वासले जातीय राजनीति गरेका छन्, किशोर विश्वासले जातीय खाडललाई पूर्णता भरपाई गर्न खोजेको। किशोर विश्वास तपाईँको त्यो पहाडे मधेसे या फल्ना चिल्ला गर्न खोजेको होइन।
ल खैर, त्यसो भए यो अहिलेको संविधान संशोधनलाई कसरी टुङ्ग्याउनु पर्छ? अहिले यो त अत्यन्तै मूल र चुरो विषय नै यही हो, अहिलेको राजनीतिक सङ्कटको मूल विषय हो। कसरी टुङ्ग्याउनु पर्छ भन्नुहोस् त।
म यसलाई सुनिलजी चारवटा विषयमा लिएर जान्छु। हेर्नुहोस्, जहिले पनि राजनीतिक अस्थिरताको कुरा हुन्छ र प्रश्न गरिन्छ निर्वाचन प्रणाली खराब हो, पूर्ण समानुपातिक निर्वाचन प्रणालीले राजनीतिक अस्थिरता हो। त्यसैले हामीले भनेका छौँ शासकीय स्वरूप परिवर्तन गरौँ। यो विफल भएको, असफल भएको, कामै नलाग्ने बेलायत
संसदीय व्यवस्थाको अन्त्य गरौँ,
र जवाहरलाल नेहरूले इन्डियामा ल्याए, बीपी कोइरालाले नेपालमा जुन ल्याए, यसको काम छैन। अब प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति हुन्छ, एकदमै राजनीतिक स्थिरता हुन्छ।
कार्यकारी राष्ट्रपतिको पक्षमा तपाईँ, अनि त्यस पछाडि
यसमा समावेशी निर्वाचन प्रणालीको कुरै आउँदैन, प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा जाउँ।
अर्को तपाईँको एजेन्डा
अर्को भनेको नयाँ नेपाल हामी भन्छौँ र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भयो, गणतन्त्र स्थापना भयो भन्छौँ भने हाम्रो राज्य पुनर्संरचना गर्दाखेरि हिजो हाम्रो गुमेको पहिचान, प्रतिनिधित्व, हाम्रो सबै समावेश सहितको सङ्घीयता सीमाङ्कन गरौँ, सीमाङ्कन गरौँ न।
जस्तै त्यो चाहिँ कस्तो खालको जातिको नाममा राज्य,
बडा प्रश्न छ त्यो। होइन, संविधान सभा एकले सुनिलजी बडा प्रष्ट रूपमा व्याख्या गरेछ, पहिचानका 4 र सामर्थ्यका 5 आधार हामी टेकौँ न, हामी टेकौँ, किन टेकिरहेको छैनौँ?
त्यो त सामर्थ्यका 5 आधार
दोस्रो कुरा। तेस्रो कुरा, धर्मनिरपेक्षता सङ्कटमा छ, कट्टर हिन्दूवादीहरूलाई टाउको उठाइरहेछ। यो धर्मनिरपेक्षतालाई व्यवहारमा लागू गर्नु पर्यो, गाउँ गाउँसम्म तपाईँको तलसम्म जानु पर्यो।
सुनिश्चित गरौँ। त्यसपछि
गणतन्त्र सङ्कटमा छ हेर्नुहोस्, राजावादीहरूले टाउको उठाइरहेछन्, प्रेस विज्ञप्ति निकालिरहेछन्। गणतन्त्रलाई तलसम्म जन जनसम्म हामीले संस्थागत गरौँ।
सङ्घीयता,
र चौथो पाँचौँ भनेको के हो भन्दाखेरि ती सीमान्तकृत ती दलितहरू छन् हेर्नुहोस्, ती कर्णालीका हुन्, ती दलितहरू गन्धर्वहरू हुन् या
तिनीहरूलाई मूल धारको राजनीतिमा ल्याउनु पर्यो।
तराईका तपाईँको यो भूमिया, राजपूत, ब्राह्मण, कायस्थको कुरा गरे होइन, जसले त्यहाँको डुम, दुसार, हलखोर, नाई र मुसहरहरूको पानी खाँदैन, कलमा पानी भर्न दिँदैन यिनीहरूले, यादवहरूले कलमा पानी भर्न दिँदैन डुमहरूलाई।
उनीहरूलाई मूल धारमा ल्याउनु पर्यो।
अनि भन्छन् मधेसी हो, मधेसीको लागि हामी लड्छौँ। यी बाहुनहरूले ती डुमहरूलाई, मुसहरहरूको हातबाट पानी अहिले भोट माग्न जान्छन्, भोट लिन्छन्, तर तिनका घरमा पानी खाँदैनन्, खाना खाँदैनन्। तराईमा त्यो अवस्था छ। ती समुदायहरूलाई हामीले उठाएर लाने कि नलाने?
अन्त्यमा एउटा सवाल, असार 14 को राजनीतिक परिवर्तन लागि हुने स्थानीय तहको दोस्रो संस्करणको निर्वाचन र असार 14 गतेसम्म तय भएको राजपाको आन्दोलनमा जनताले कुन पक्षलाई बढी साथ दिन्छन्
यसमा त्यही भाजपाको भाइ राजपाको पछि जनता छैनन्, भारत यसका पछि छ।
र
मैले भने कि तपाईँको अब हेर्नुहोला, यदि सरकारले खुट्टा कमाएन, यदि कङ्ग्रेस एमाले माओवादीले खुट्टा कमाएन र असार 14 गतेमा अडिग रह्यो
भने निर्वाचन हुन्छ चारवटै प्रदेशमा।
भने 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 नाकाबन्दी फेरि लाग्छ, मोदीले फेरि नाकाबन्दी लाउँछ या रौतहट वा टिकापुर जस्तै अर्को घटना घट्छ, हेर्नुहोला।
खैर, त्यस्तो किसिमको दुर्घटनामा मुलुक नपुगोस्, तपाईँले पाएको सूचना गलत होस्,
र त्यो दुर्भाग्य हुनेछ, त्यो दुर्भाग्य हुनेछ। आशंका हो मेरो, यो एउटा आशंका हो।
तपाईँ जस्तो एउटा जिम्मेवार नेताले बिना तथ्य बोल्नु भएको छैन होला। तपाईँले गरेको आशंका गलत साबित होस्, निर्वाचन होस्, जनताको मौलिक अधिकारको संरक्षण होस्, मुलुकले स्थायित्व पाओस्, नयाँ संविधानको कार्यान्वयन र सबैको अपनत्व हुने वातावरण बनोस्। संवाद र संवादमा सहभागिता जनाइदिनु भयो, समय दिनुभयो, त्यसको लागि विश्वासज्यू तपाईँलाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद, नमस्कार।
हामीले स्थानीय तहको निर्वाचनको दोस्रो संस्करण, मधेस आन्दोलन, मधेस केन्द्रित दलहरूको आन्दोलन, उपेन्द्रको निर्वाचन उपयोग गर्ने रणनीति र देश विदेशीहरूको नेपाल हेर्ने दृष्टिकोण लगायतका विषय प्रसङ्गमा मधेस केन्द्रित राजनीति र त्यो सँगसँगै प्रमुख दलहरूको भूमिकाका सन्दर्भमा केन्द्रित भएर छलफल गऱ्यौँ। आजको छलफलमा सहभागी हुनुहुन्थ्यो बहुल राष्ट्रिय समाजवादी पार्टीका अध्यक्ष किशोर कुमार विश्वास। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्ग साथ माउन्टेन फोकस ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।